र दिल्लीमा भोलि हुने सचिव स्तरको द्विपक्षीय बैठक विमल गुरुङ अनि उनको समर्थकहरूको अनुरोधमा डाकिएको सचिव स्तरको बैठक रहेको गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले दावी गरेको छ। मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालले भनेअनुसार वार्ता कसले बोलाएको हो त्यो स्पष्ट छैन, तर यति स्पष्ट छ कि विमल गुरुङ अनि उनका समर्थकहरूले हामीलाई बैठकमा बोलाइदेऊ भन्दा भन्दा केन्द्रले मन राखिदिनको निम्ति यसरी बैठकमा बोलाएको हुन सक्छ।
प्रवक्ता खनालले बताएअनुसार 105 दिनको बन्दको अवधि वार्ता नबोलाएर अहिले एक वर्षपछि वार्ता बोलाउनुको पछि आगामी 2019 को लोकसभा चुनावलाई हेरेर रोटी सेक्ने काम गरिरहेको छ। उनले यो वार्ता छुट्टै राज्य गोर्खाल्यान्डको लागि हो भने त्यसलाई पार्टीले स्वागत जनाउने बताउँदै तर यो चुनावको मुखमा एक राजनैतिक चलखेल बाहेक केही होइन भनी दावी गरेका छन्।
जहाँसम्म वार्ताको कुरा छ, सचिव स्तरको वार्ता भनेर भनिए तापनि आधिकारिक रूपमा भारत सरकारले सचिव स्तरमा पठाएको पत्र अहिलेसम्म देख्नमा आएको छैन है, एउटा कुरा। अब विमल खेमा पक्षबाट कर्नेलजीले उहाँले आधिकारिक रूपमा पुष्टि त गर्नुहुँदैछ, तर सरकारको पक्षबाट चाहिँ कुन विषयमा टक हुने भन्ने कुराको पत्र चाहिँ अहिलेसम्म हामीले देख्न पाएका छैनौँ, हेरेका छैनौँ है। त्यसले गर्दाखेरि वार्ता चाहिँ सरकारले बोलाएको हो कि अथवा हामीलाई बोलाइदिनुपर्छ, हामी कुरा गर्न चाहन्छौँ भनेर गएको हो, यो पनि स्पष्ट भएको छैन एउटा कुरा त है। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यदि केन्द्र सरकार गम्भीर थियो भनेदेखि चाहिँ पहाडमा त्यत्रो दिन 105 दिन बन्द भयो है, पहाडको परिस्थिति त्यत्रो डामाडोल परिस्थिति भयो, यहाँनिर मान्छेहरू मरे, धेरैजना शहीद भए, यस्तो अवस्था पहाडमा आउँदाखेरि वार्ता बोलाउनुपर्छ भनेर निवेदन गर्दाखेरि पनि कुनै दिन वार्ता भएन है, वार्ता गरिएन। केन्द्र सरकार त्यत्तिको गम्भीर थियो भने त्यति बेला किन वार्ता बोलाएन? एउटै पनि वार्ता भएन। अनि त्यति बेला वार्ता बोलाउने भनेर बन्द पनि स्थगित गरियो, बन्द स्थगित भयो। तर आज हेर्नुहोस् एक वर्षपछि चाहिँ त्यो पनि तपाईँको दुई पक्षीय, त्यो पनि सचिव स्तरको बैठक डाकिएको कुरा आज जान्नमा आइरहेको छ। त्यसको पनि आधिकारिक केन्द्र सरकारको पक्षबाट आधिकारिक सूचना अथवा आधिकारिक पत्र अहिलेसम्म देख्नमा आएको छैन। त्यसले गर्दा मलाई त लाग्छ यसमा पनि एउटा शङ्कै छ कि केन्द्र सरकारले अहिले पनि आएर लोकसभा चुनावलाई नै हेरेर 2019 को चुनावलाई हेरेर नै कतै रोटी सेक्ने काम पो गरिरहेको छ कि भन्ने चाहिँ हामीलाई लाग्छ। र यो वार्तामा छुट्टै राज्य गोर्खाल्यान्डकै कुरा हुन्छ के त, चर्चा हुन्छ के त, छुट्टै राज्यकै निम्ति यो वार्ता हो के त भन्ने खालको एउटा अवस्था छ। तर हामी चाहन्छौँ यदि छुट्टै राज्यको पक्षमा कुराकानी हुन्छ, छुट्टै राज्यको चर्चा हुन्छ भनेदेखि स्वागतयोग्य छ, हामी स्वागत गर्छौँ। छुट्टै राज्यको चर्चा हुनुपर्छ, छुट्टै राज्य होस्, किनभने पश्चिम बङ्गाल सरकारको सम्माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले पनि नवान्नमा भएको बैठकमा अघिबाटै भनिसक्नु भएको छ कि छुट्टै राज्यको कुरा चाहिँ केन्द्र सरकारको कुरा हो, म यसमा केही पनि भन्दिनँ, यो केन्द्र सरकारको विषय हो भनेर उहाँले पनि केन्द्र सरकारको कोर्टमा चाहिँ बल फ्याँकिसक्नु भएपछि पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीले यो कुरा भनिसक्नु भएको छ अघिबाटै। त्यसले गर्दा छुट्टै राज्यको कुरा हुन्छ, छुट्टै राज्यको कुरा अगाडि बढ्छ भनेदेखि त त्यसमा हाम्रो भन्नु केही छैन भन्ने कुरा। तर मलाई जहाँसम्म लाग्दैछ अथवा पार्टीलाई जहाँसम्म, हाम्रो पार्टीलाई जहाँसम्म लाग्छ, यो वार्ता गएर पटक पटक गएर अनुरोध गरेर हामीलाई बोलाइदिनुहोस् भनेर बिन्ती गर्दा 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 एक वर्ष पछाडि चाहिँ थकाउनुसम्म पहाडवासीलाई थकाइसकेपछि चाहिँ एक वर्ष पछाडि चाहिँ यो सचिव स्तरको बैठक बोलाउनु है, बोलाउनु र यसमा विमल खेमालाई मात्र राखेर कुरा गर्नुको पछाडि चाहिँ मलाई लाग्छ यो चाहिँ छुट्टै राज्यको निम्ति डाकिएको बैठक होइन। अनि केन्द्र सरकार साँच्ची नै पहाडको समस्याप्रति गम्भीर थियो भने यो अगाडि नै वार्ता बोलाउँथ्यो अनि त्रिपक्षीय वार्ता हुन्थ्यो, अरू राजनैतिक पार्टीहरूलाई पनि समावेश गरेर वार्ताहरू गरिन्थ्यो। तर एउटा पहाडबाट एउटा सत्ताच्युत भइसकेको व्यक्तिलाई बोलाएर अथवा त्यो खेमालाई बोलाएर बैठक गर्नुको पछाडि चाहिँ भाजपाको मलाई लाग्दछ 2019 को सायद एउटा कुनै चलखेल हो जस्तो चाहिँ हामीलाई लागिरहेछ।